वेस्ट बेंगाल भोलेन्टेरी हेल्थ एसोसिएसनको विशेष आयोजनामा हिजो तकदाह प्राथमिक स्वास्थ्य केन्द्रमा धर्मगुरूहरूलाई लिएर फेथ बेस्ड लिडर शीर्षकमाथि अभिमुखी कार्यक्रम सम्पन्न गरिएको बताएको छ। सातवटा ग्राम पञ्चायतका प्रतिनिधिहरू लगायत धर्मगुरूको पनि सहभागिता रहेको उक्त अभिमुखी कार्यक्रममा आफ्नो नानीहरूको आचरण व्यवहारबारे अभिभावकले ध्यान दिनुपर्ने अवगत गराए भने नानीहरू एक पलुवा सरह हुन्, जता लगाए त्यतै जाने भन्दै कुन बाटो सही हो त्यो जनाउनु पर्ने अभिभावक लगायत धर्मगुरूको रहेको डीसीपीयूका फुर्वा शेर्पाले बताए।
छोरा नानीको चाहिँ 21 अनि छोरी नानीको चाहिँ 18 भनेर चाहिँ भनिएको छ। अनि म हजुरहरूलाई यो किन बताइरहेको छु भन्दाखेरि चाहिँ जहाँ पनि विवाह हुन्छ फर्स्ट सम्पर्क साध्ने व्यक्तिहरू चाहिँ को हुनुहुन्छ र ताकै हाम्रो धर्मगुरुहरूलाई घरमा बोलाएर अब कसरी यो क्रियालाई सम्पन्न गर्नुपर्ने। त्यति बेला चाहिँ तपाईँहरू पुगेर चाहिँ यो दुइटै हेर्नुहोस् है। म पहिलाको ट्रेनिङमा पनि भनेको थिएँ।
हुन्छ, नमस्कार सम्पूर्णमा, विशेष गरेर जति पनि यस भिडियोमा जोडिनुहुने सम्पूर्णलाई, हेर्नुहुने सम्पूर्णलाई हाम्रो डब्लुबिभिएचए यहाँनिर देखिरहनु भएको छ वेस्ट बेंगाल भोलेन्टियर हेल्थ एसोसिएसनको तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। र विशेष गरेर हजुरहरूलाई यस क्लिप मार्फत के जानकारी गराउन चाहन्छौँ भन्दाखेरि हामीले डब्लुबिभिएचए वेस्ट बेंगाल भोलेन्टियर हेल्थ एसोसिएसन, जसमा चाहिँ basic health care and support प्रोग्रामबाट चाहिँ हामीले धेरैवटा प्रोग्रामहरू गरिरहेका छौँ। र विशेष गरेर त्यसमध्ये एउटा चाहिँ के हो भन्दाखेरि orientation of priest, faith based leader भनौँ न है, प्रिस्टहरू जति पनि फेथ बेस्ड लिडर हुनुहुन्छ, भिन्न भिन्न रिलिजन्सको लिडरहरूलाई लिएर हामीले स्पेसली अहिले जुन हाम्रो डल्लो बल्दो समस्या छ अर्ली म्यारेज, नानीहरूले सानो उमेरमा बिहा गर्ने, अनि यो समस्यालाई नहोस् एउटा रोक्नुको लागि, किनभने एउटा बिहा भन्ने कुरा हरेक रिलिजियस लिडरसँग जोडिएको हुन्छ। त्यसले गर्दाखेरि हामीले यो अवेरनेस प्रोग्राम गरेको छौँ। अनि यस अवेरनेस प्रोग्रामबाट हाम्रोमा थानाबाट पनि आउनुभएको थियो सर, अनि त्यसरी नै डिसिपियुबाट हाम्रो फुर्बा सर आउनुभएको थियो। अनि हामी जति पनि यहाँनिर हेल्थको भयो है, अनि हामी जति पनि सातवटा जिपीमा रङ्गली ब्लकको अन्डरमा सातवटा जिपीमा हामी काम गर्छौँ। अनि उहाँहरू सम्पूर्णलाई जति पनि हाम्रो रिलिजियस लिडर हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई हामीले यहाँ इन्भाइट गरेर आज यहाँनिर अवेरनेस प्रोग्राम हामीले गरेका थियौँ। अनि यो एकदमै राम्रो प्रोग्राम भयो, किनभने विशेष गरेर एउटा भनिन्छ धेरैवटा कतिवटा कुराहरू चाहिँ ज्ञानको कमीले धेरैवटा कुराहरू मान्छेलाई थाहा हुँदैन भन्ने कुरा। अनि आज हामीले यही कुरा उहाँहरूलाई सेयर गऱ्यौँ कि आज कुनै पनि एउटा बिहा गर्ने उमेर सरकारले एउटा कानुनले एउटा तोकिएको छ, अनि त्यो तोकिएको उमेरभन्दा कम्तीमा बिहा गऱ्यो भनेदेखि त्यसलाई अर्ली म्यारेज भनिन्छ, छिटो बिहा गर्ने भनिन्छ। अनि त्यो कुराहरूलाई यदि त्यो अर्ली म्यारेजहरू भयो भनेदेखि धेरैवटा कानुनहरू उहाँहरू लाग्छ है। अब सेक्सन 9, 10, 11 भन्ने छ। अनि त्यो कुराहरूले अनि Prohibition of Child Marriage Act 2006मा जब हामी त्यो हेऱ्यौँ भने त्यहाँनिर सबै कुरा वृत्तान्त रूपमा हामीले पाउँछौँ कि बिहा गर्ने उमेर कति हो। अनि स्पेसली केटाकेटीले चाहिँ 21भन्दा माथि बिहा गर्नु पऱ्यो, त्योभन्दा मुनि उमेरमा बिहा गऱ्यो भने धेरैवटा कानुनहरू छ, अनि त्यो कानुनहरू लाग्छ भन्ने उहाँहरूलाई पनि हामीले जानकारी दियौँ। अनि आज यो अर्ली म्यारेजको धेरै ठुलो समस्या छ। अनि जब हामीले यहाँनिर धेरैवटा स्टेक होल्डरसँग हामीले जब मिलेर काम गऱ्यौँ, धेरैवटा ठाउँमा हामीले एउटा राम्रो रिजल्टहरू पनि पाएको छौँ। धेरैवटा ठाउँमा धेरै सालदेखि अर्ली म्यारेजहरू भएको छैन। अनि जति पनि हेल्थ हुनुहुन्छ, ब्लक हुनुहुन्छ होइन, उहाँहरू सम्पूर्ण हामी एउटा कोलाबोरेसनमा आएर हामीले काम गरिरहेका छौँ। अनि धेरै राम्रो रिजल्टहरू हामीले देखिरहेका छौँ। हामी आशा गर्दछौँ हामी यस्तै यस्तै प्रकारले जुन भिन्नै अरू कम्युनिटीहरूसँग हामी बस्छौँ, फेथ बेस भयो, त्यसरी नै हामी सिबिओस, भिडिसी, जिपी कमिटी अनि कम्युनिटी अर्गनाइजेसनहरूसँग हामी बसेर हामी यस्तो अवेरनेस प्रोग्रामहरू गर्छौँ, समाजहरूलाई हामी यस्तो अवेरनेस प्रोग्राम गर्छौँ। अनि हामीलाई एकदमै विश्वास छ आउने दिनहरूमा यो एकदमै हामी रङ्गली जिपीलाई चाहिँ एकदमै, रङ्गली जिपी होइन, हामी रङ्गली ब्लकलाई नै हामी एकदमै यो जिरो अर्ली म्यारेज हामी बनाउँछौँ भन्ने हामीले एउटा सोच पनि राखेको छौँ। हुन्छ, धन्यवाद।